गत असोजको भीषण वर्षाका कारण फास्ट ट्र्याक निर्माणमा ढिलाइ भएको आयोजना प्रमुख शाहको प्रश्नोक्ति। खोकनाको जग्गा विवाद हल हुन नसके निर्माणको समयावधि लम्बिने दावी। कर्णाली प्रदेशमा पहिलो तरल नाइट्रोजन प्लान्ट स्थापना गर्न काम सुरु। प्लान्ट स्थापना परियोजना सफल भए कर्णाली प्रदेशमा कृषि र पशुपालन क्षेत्रमा उल्लेखनीय प्रगति हुने विश्वास। र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको जलवायु सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक। नीतिगत समस्या र राजनीतिक स्वार्थका कारण नेपालले जलवायुको क्षेत्रमा लक्ष्यअनुसार काम गर्न नसकेको भनाई। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। काठमाडौँ तराई मधेस द्रुत मार्ग फास्ट ट्र्याक निर्माणको समयावधि थपिने भएको छ। नेपाली सेनाले हालसम्म गरेका कार्यहरूका बारेमा जानकारी दिन आइतबार नेपाली सेनाको मुख्यालयमा आयोजित कार्यक्रममा यस्तो जानकारी दिएको हो। काठमाडौँ तराई मधेस द्रुत मार्गका प्रमुख उपरथी कमल विक्रम शाहले गत असोज 12 र 13 गतेको भीषण वर्षाका कारण निर्माण कार्यमा ढिलाइ भएको बताउनुभयो। उहाँले खोकनाको जग्गा विवाद समयमै हल हुन नसके निर्माणको समयावधि थपिने निश्चित भएको बताउनुभयो।
नेपाली सेनाले त आफूले लिएको कामलाई नगर्ने भन्ने त कुरै हुँदैन। त्यसमा त हामी दिनरात लाएर हामीले प्रोग्रेस हासिल गर्नलाई प्रयास गरिरहेको छौँ। अस्ति असोज 11-12 गतेको त्यो हेभी रेनफलले गर्दाखेरि पनि हाम्रो कामहरूमा एकदम ह्याम्पर गरेको भएर त्यसबाट पनि हामीलाई अलिकति डिले भएको छ। अब त्यो नेचुरल त्यो डिजास्टरमा त हाम्रो पनि हात हुने कुरा भएन, त्यसले गर्दा नि हाम्रो डिले भइरहेछ। हामीलाई सबभन्दा गाह्रो भयो भनेर चाहिँ यो रुख कटानको कामलाई चाहिँ एकदम बढी टाइम लाग्ने भएर पनि त्यसले पनि हामीलाई गाह्रो परिरहेछ। अर्को अब यो खोकनाको जग्गाको विवाद समाधान हुनलाई ढिलो भयो भने त आयोजनाको पनि टाइम त्यसमा बढ्नेमा त अब सब लेम्यानलाई पनि थाहा हुने कुरा हो।
असोज 12 र 13 गतेको भीषण वर्षाका कारण बक्खुबेसीदेखि सिस्नेरीसम्मको फास्ट ट्र्याक निर्माणको भौगोलिक अवस्था नै परिवर्तन भएको नेपाली सेनाको भनाइ छ। कर्णालीमा तरल नाइट्रोजन प्लान्ट स्थापना गर्न काम सुरु भएको छ। कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले पशु नस्ल सुधार गरी उत्पादन वृद्धि गर्ने उद्देश्यले पशुपक्षी विकास निर्देशनालय वीरेन्द्रनगर सुर्खेतको परिसरमा तरल नाइट्रोजन प्लान्ट स्थापना गर्न लागेको हो। पशुहरूको वीर्य भण्डार तथा कृत्रिम गर्भाधान गर्न तरल नाइट्रोजन प्लान्ट निर्माणको काम सुरु भएको छ। प्लान्ट स्थापनापछि गाई भैँसीको नस्ल सुधार, उच्च गुणस्तरका पाडा र बाछा उत्पादन गर्ने उद्देश्य पूरा हुने कर्णाली प्रदेश भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयका प्रवक्ता धनबहादुर कठायतले बताउनुभयो। अघिल्लो आर्थिक वर्षमा रु 40 लाखको विस्तृत योजना प्रतिवेदन बनाई चालु आर्थिक वर्षमा 4 करोड 85 लाख बजेट विनियोजन भएपछि कर्णाली प्रदेशमा पहिलो प्लान्ट निर्माणको काम सुरु भएको प्रवक्ता कठायतले बताउनुभयो।
सहकारी मन्त्रालयले आर्थिक वर्ष 81-82 मा कर्णाली प्रदेशमा पशुपन्छीजन्यहरूको उत्पादन वृद्धि गर्नको लागि कृत्रिम गर्भाधानको लागि जो सिमेन्टको आवश्यक पर्छ त्यो सिमेन्ट चाहिँ अब कर्णाली प्रदेशमा नै व्यवस्थापन गर्ने उद्देश्यले हामीले तरल नाइट्रोजन स्थापना गर्ने कार्यक्रम स्वीकृत गरेको थियो र उक्त कार्यक्रम अनुसार चाहिँ हामीले यस आर्थिक वर्षभित्रै सम्पूर्ण सार्वजनिक खरिद ऐन अनुसार नै हामीले टेन्डर खोली सबै मूल्याङ्कन गरी हामीले एउटा पिडी इन्जिनियरिङ कन्सल्टेन्सी प्राइभेटलाई छनौट गरी सम्झौता पनि गरिसकेका छौँ र सम्भवतः भोलि नै यसको चाहिँ उद्घाटन अथवा शिलान्यास गर्ने कार्यक्रम छ। र यो तरल नाइट्रोजन स्थापना पश्चात चाहिँ कर्णाली प्रदेशभित्र प्रदेश र स्थानीय तहमा जति पनि उन्नत पशुपन्छीको लागि आवश्यक पर्ने वीर्यहरू हुन्छ त्यसको चाहिँ व्यवस्थापन गर्ने, त्यसको संरक्षण गर्ने र यहीँबाट आपूर्ति गर्ने एउटा चाहिँ सहज हुने हिसाबले चाहिँ आउने दिनमा सहज हुनेछ र यो तरल नाइट्रोजन प्लान्टबाट आगामी दिनहरूमा पशुपन्छीको उत्पादन वृद्धि गर्नको लागि चाहिँ महत्त्वपूर्ण भूमिका खेल्ने भएको हुनाले यसलाई हामीले अगाडि बढाएको छौँ। यसको चाहिँ अहिले हाम्रो विनियोजन बजेटमा चाहिँ 4 करोड 85 लाख चाहिँ विनियोजन भएको छ र यसैको हाराहारीमा चाहिँ यो सम्झौता चाहिँ अगाडि बढेको।
प्रदेशलाई दुधमा आत्मनिर्भर बनाउनका लागि चालु आर्थिक वर्षमा सरकारले पर्याप्त बजेट विनियोजन गरेकाले प्लान्ट स्थापनाको सम्झौता गरी काम अघि बढाएको कठायतले बताउनुभयो।
पशुहरूको वीर्य भण्डारण तथा कृत्रिम गर्भधारण गर्न तरल नाइट्रोजन प्लान्ट आवश्यक पर्ने गर्दछ। गाई भैँसीको नस्ल सुधार, उच्च गुणस्तरका पाडा र बाछा उत्पादन गर्नका लागि प्लान्ट स्थापनाको उद्देश्य रहेको उहाँले बताउनुभयो। नस्ल सुधारका लागि अहिले कर्णाली प्रदेशले पशुको वीर्य बाहिरबाट ल्याउनु पर्ने बाध्यता रहेको छ। हाल यहाँका करिब 250 किसानले पालन गरेका पशु वस्तुहरूमा कृत्रिम गर्भाधान सेवा दिँदै आएको छ। दुध र मासु उत्पादनका लागि कृत्रिम गर्भाधान मार्फत नस्ल सुधार अत्यन्त प्रभावकारी भएको मन्त्रालयले जनाएको छ। हाल 1500 भन्दा बढी कृत्रिम गर्भाधान गर्नको लागि माग भइरहेको प्रवक्ता कठायतले जानकारी दिनुभयो।
अहिले हाम्रो करिब करिब भनौँ न अब यो 300 250को हाराहारीमा चाहिँ कृत्रिम गर्भाधान सेवा लिइरहेका छन्। तर अहिले हाम्रो समस्या के भन्दाखेरि सबै पालिकाले पनि र प्रदेश मातहतका कार्यालयहरूले पनि हामी नेपालगञ्जमा भर पर्नुपर्ने, नेपालगञ्जमा गएर ल्याउनु पर्ने र अबको दिनहरूमा चाहिँ यहीँ उत्पादन भयो भने यहीँबाट हामीले चाहिँ ढुवानी लगायत सम्पूर्ण चिजहरू व्यवस्थापन गर्न सक्ने भएको हुनाले हामी चाहिँ आउँदै दिनमा पशुपन्छी पालनको चाहिँ माग बढ्दै गइरहेको अवस्थामा यो कृत्रिम गर्भाधानबाट चाहिँ यसको उत्पादकता वृद्धि गर्न सक्ने भएको हुनाले माग चाहिँ पक्कै पनि बढ्छ र यो सबै पालिकामा कर्णाली प्रदेशबाट नै हामीले यो बिरुवाहरूको चाहिँ व्यवस्थापन गर्न सक्यो भने पक्कै पनि आगामी दिनहरूमा किसानहरू धेरैभन्दा धेरै किसानहरू चाहिँ लाभान्वित हुने भएको हुनाले पनि यो तरल नाइट्रोजन प्लान्टलाई चाहिँ हामीले अगाडि ल्याएका हौँ।
परियोजनाले कृत्रिम गर्भाधान कार्यक्रमलाई सुदृढ बनाउन र दुध उत्पादनमा वृद्धि ल्याउन यो कार्यक्रम महत्त्वपूर्ण हुने विश्वास गरेको छ। यस परियोजनाले कृषकको आम्दानी बढ्नुका साथै दुध र मासु उत्पादनका लागि कृत्रिम गर्भाधान नस्ल सुधार अत्यन्त प्रभावकारी मानिन्छ। चालु आर्थिक वर्षको अन्त्यसम्म प्लान्ट निर्माण कार्य सम्पन्न गर्ने लक्ष्य राखिएको छ। आगामी आर्थिक वर्षबाट कर्णाली प्रदेशमा तरल नाइट्रोजन उत्पादन गर्न थालिनेछ। प्लान्ट स्थापना भएदेखि 3 वर्षसम्म प्राविधिक रूपमा निर्माण व्यवसायले हेर्ने सम्झौता भएको छ भने यस परियोजना सफल भएमा कर्णाली प्रदेशमा कृषि र पशुपालन क्षेत्रमा उल्लेखनीय प्रगति हुने सरकारको विश्वास छ। ट्रान्सपेरेन्सी इन्टरनेसनल नेपालले नीतिगत समस्या र राजनीतिक स्वार्थका कारणले नेपालले जलवायु परिवर्तनको असर कम गर्न लक्ष्य अनुसार काम गर्न नसकेको बताउनु भएको छ। आइतबार ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको जलवायु सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक गर्दै ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालका अध्यक्ष मदन कृष्ण शर्माले नीतिगत समस्याका कारण लक्ष्य अनुसार जलवायु कार्यमा काम गर्न नसकेको बताउनु भएको हो। उहाँले जलवायु कार्य कम गर्न भइरहेका समस्या र समाधानसहित प्रतिवेदन सार्वजनिक गर्नुभएको दावी गर्नुभयो। उहाँले हरेक क्षेत्रमा राजनीतिक हस्तक्षेप बढ्दै गएका कारण व्यवस्थापकीय क्षमता कमजोर हुँदै गएको बताउनुभयो। सही ठाउँमा सही मान्छेलाई नियुक्त गर्न सके व्यवस्थापकीय क्षमतामा वृद्धि हुँदै जाने बताउनुभयो।
हाम्रो व्यवस्थापकीय क्षमता हामी नेपालीहरूमा शिक्षाको कमीले नि होइन, ज्ञानको कमीले नि होइन, एउटा चिज बढी भएर हो, त्यो राजनीति बढी भएर हो। सही मान्छे, दक्ष मान्छे, इमान्दार मान्छे र सबैले यो मेरो मान्छे हुँ भन्ने मान्छे सही ठाउँमा यदि नियुक्ति गरिदिने हो र उहाँलाई साँच्चीकै काम गर्न दिने वातावरण गर्ने हो भने हामीले संसारका कुनै पनि देशभन्दा कम व्यवस्थापकीय क्षमतामा र कम प्रभावकारितामा काम गर्दैनौँ। हामी तीभन्दा अब्बल रूपले नै काम गर्न सक्छौँ।
ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालले दाताहरूको सहयोगमा जलवायु परिवर्तनको असर कम गर्नको लागि सञ्चालित आयोजनाहरूको विश्लेषण गरेर प्रतिवेदन सार्वजनिक गरेको हो। सार्वजनिक प्रतिवेदनमा विश्व ब्याङ्क, एसियाली विकास ब्याङ्क, जर्मन सरकार, ग्रीन क्लाइमेट फन्ड, जीसीएफको सहयोगमा सञ्चालित आयोजनाहरूको विश्लेषण गरिएको छ। वन तथा वातावरण मन्त्री ऐनबहादुर शाही ठकुरीले मोन्ट्रियल प्रोटोकल किंगाली अनुमोदन गर्दा नेपाललाई कुनै पनि वित्तीय प्रभाव नपर्ने स्पष्ट पार्नुभएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सांसदहरूले उठाएका जिज्ञासाहरूको जवाफ दिँदै मन्त्री ठकुरीले यस्तो बताउनु भएको हो। उहाँले किंगालीले नवीकरणीय ऊर्जा कम गर्न वातावरणीय चिस्यान तथा रेफ्रिजेरेसन प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने लक्ष्य राखेको बताउनुभयो। किंगाली संशोधनले हाइड्रोफ्लोरोकार्बन तथा हाइड्रोफ्लोरोकार्बन समाविष्ट वस्तुलाई चरणबद्ध रूपमा घटाई सन् 2045 सम्ममा हालको प्रयोगको 80% खपत कम गर्ने उहाँको भनाइ छ। उहाँले संशोधित प्रोटोकलमा हाइड्रोफ्लोरोकार्बनका 18वटा समूहलाई नियन्त्रित पदार्थको रूपमा समावेश गरिएको बताउनुभयो।
विशेष गरी यस प्रोटोकल संशोधनले निम्नलिखित उद्देश्यहरू राखेको छ। हाइड्रोफ्लोरोकार्बन तथा हाइड्रोफ्लोरोकार्बन समाविष्ट सम्मिश्रणको प्रयोगलाई चरणबद्ध रूपमा घटाई सन् 2045 सम्ममा हालको प्रयोगको 80% खपत कम गर्ने, नवीकरणीय ऊर्जा प्रवर्धन गर्न वातावरणीय चिस्यान तथा रेफ्रिजरेसन प्रविधिको प्रयोगलाई प्रोत्साहन गर्ने।
उहाँले संशोधित प्रोटोकल कार्यान्वयनको लागि वन संरक्षण ऐन र नियमावलीमा काम भइरहेको समेत बताउनुभयो। यसअघि किंगाली संशोधनमाथिको छलफलमा सहभागी हुँदै नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले सम्झौता गरिएका विषयमा कस्तो पूर्व तयारी भएको छ भन्दै प्रश्न गर्नुभएको थियो। उहाँले किंगाली संशोधनका लागि नीतिगत सुधार र पूर्व तयारी नगरिए किसानहरूले किन्ने घरायसी सामानको मूल्य आकाशिने जिकिर गर्नुभयो। उहाँले हेर्दा सामान्य लागे पनि आम नागरिकको जीवनस्तरसँग जोडिएको कुरामा सोच्न जरुरी रहेको बताउनुभयो। बैठकमा बोल्दै राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद विनिता कठायतले नेपालले हरितगृह ग्यास उत्पादनमा न्यून योगदान पुर्याएको भए पनि वातावरणीय तथा जलवायु परिवर्तनका असरहरूबाट उत्तिकै मारमा रहेको बताउनुभयो। उहाँले जलवायु परिवर्तनको दृष्टिकोणबाट नेपाल चौथो जोखिमयुक्त राष्ट्र भएको बताउनुभयो। उहाँले वातावरण जोगाइदिएकोमा विदेशबाट सहयोग दिने रणनीति समेत कानुनमा राख्नुपर्ने बताउनुभयो। बैठकमा बोल्ने अधिकांश सांसदहरू मोन्ट्रियल प्रोटोकल किंगाली संशोधन अनुमोदन गर्दा नेपाललाई वित्तीय प्रभाव पर्न नदिने गरी अनुमोदन गर्नुपर्ने धारणा राखेका छन्। राष्ट्रिय सभामा नेकपा एमाले सांसद रुक्मणी कोइरालाले सहकारीको रकम ठगी गर्नेहरूको सम्पत्ति रोक्का गरी पीडितलाई फिर्ता गराउनु पर्ने बताउनु भएको छ। राष्ट्रिय सभाको आइतबारको बैठकमा उहाँले यस्तो बताउनु भएको हो। उहाँले सहकारीलाई बदनाम गर्न देशव्यापी रूपमा सहकारी अनियमितता र सहकारी ठगहरूको सञ्जाल सलबलाएको बताउनुभयो। उहाँले सहकारी कानुन बनाउनका लागि अपरिहार्य रहेको बताउनुभयो। उहाँले भूमि सम्बन्धी अध्यादेशमा भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीलाई जोखिम हुने ठाउँबाट अन्यत्रै बसोबासको व्यवस्था मिलाउने गरी आएको उल्लेख गर्नुभयो।
सहकारीलाई बदनाम गर्न देशव्यापी रूपमा सहकारी अनियमितता, सहकारी ठगहरूको सञ्जाल सलबलाएको छ र पीडितहरू अहिले पनि आन्दोलनमा नै छन्। अब जसले सहकारी ठगेको हो उसको सम्पत्ति रोक्का गरी पीडितलाई बचत फिर्ता गराउनुपर्छ। त्यसैले त्यसकै लागि सहकारी कानुन बनाउनको लागि अपरिहार्य छ। भूमि सम्बन्धी अध्यादेशमा भूमिहीन दलित तथा भूमिहीन सुकुम्बासीलाई जोखिमयुक्त ठाउँबाट अन्यत्रै बसोबासको व्यवस्था मिलाउने, जग्गाको अभिलेखमा वन क्षेत्र छुट्याएर क्षेत्र जग्गालाई पुनः नक्साङ्कन गरी वन क्षेत्रबाट छुट्याई नेपाल सरकारको नाममा ल्याउने र भूमिहीनलाई दिने भन्नु के गरिबको हितमा भएन र?
सुशासन सम्बन्धी अध्यादेश पनि आम नागरिकको चाहना बमोजिम जवाफदेही र पारदर्शी बनाई छिटो छरितो ढङ्गबाट काम अघि बढाउने गरी ऐन आएको बताउनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद दुर्गा राईले भन्सारमा नयाँ एजेन्टले काम नपाउने र विदेशी एजेन्टले बढी प्रभाव पारेको समाचार आएको भन्दै अर्थ मन्त्रालयसँग जवाफ माग गर्नुभएको छ। आइतबार अर्थ समितिको बैठकमा भन्सार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक उप छलफलमा सहभागी हुँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले भन्सार अर्थतन्त्रसँग प्रत्यक्ष जोडिने भन्दै भन्सारमा हुने गतिविधिले अर्थतन्त्रमा प्रत्यक्ष असर पुग्ने बताउनुभयो। उहाँले मुलुकलाई कतातिर लैजाने भन्ने कुरामा भन्सारका गतिविधिले पनि तय गर्ने बताउनुभयो।
भन्सार एजेन्टहरूको बारेमा विशेष आइरहन्छ, हामीलाई धेरै मेसेजहरू आउने, भन्सारमा नयाँ एजेन्टहरूले काम नपाउने अथवा विदेशी एजेन्टहरूले बढी प्रभाव पारेको भन्ने कुरा छ। यो बारेमा के हो समितिसँग र विशेष गरेर अर्थ मन्त्रालय अथवा भन्सार विभागलाई यो मेरो चाहिँ अब जिज्ञासा भनौँ, यो के हो? भन्सार नेपालको एजेन्टहरूले भन्सार एजेन्टहरूले काम नपाउने अथवा नयाँ लाइसेन्स पाएकाहरूले काम नपाउने भन्ने विषयहरू छ। यसले धेरै प्रभाव पारिरहेको छ। त्यो भएको हुनाले हामीलाई एसएमएसहरू धेरै आउने यो विषयहरू चाहिँ यहाँ मनन होस् भन्ने विषय राख्न चाहन्छु। अर्को विषय कर्मचारीहरू को प्रवृत्तिले पनि यसलाई असर पार्छ होला। जस्तै हाम्रो अब भन्सार कार्यालयहरूमा कस्तो छ भने ठुल्ठुला सामानहरू त्यत्तिकै पनि छिर्ने, सानो सानो घरायसी कामको लागि प्रयोगमा ल्याउने घरायसी कामको व्यक्तिहरूलाई चाहिँ दुःख दिने भन्ने कुरा पनि छ। यो के हो, यो बारेमा पनि हामीले विशेष ध्यान दिनुपर्छ भन्ने मलाई लाग्छ।
उहाँले नेपालको भन्सार एजेन्टले किन काम पाउन सकेका छैनन् भन्दै प्रश्न समेत गर्नुभयो। नेपाली सेनाले विश्व शान्ति र स्थायित्वका लागि संयुक्त राष्ट्रसङ्घ मार्फत 1,54,340 नेपाली सैनिकले योगदान गरेको बताएको छ। नेपाली सेनाले हालसम्म गरेका कार्यहरूका बारेमा जानकारी दिन आइतबार मुख्यालयमा आयोजित कार्यक्रममा यस्तो जानकारी दिएको हो। नेपाली सेनाका युद्ध कार्य निर्देशक सहायक रथी रविन्द्र खत्रीले शान्ति स्थापनाका लागि खटिएका 73 नेपाली सैनिकले वीरगति प्राप्त गरेको बताउनुभयो। उहाँले शान्ति कार्यमा खटिएका 69 सैनिक घाइते भई आजीवन असहज जीवनयापन गरिरहेको समेत बताउनुभयो। संयुक्त राष्ट्रसङ्घ मार्फत शान्ति सेनामा सैनिक खटाउने राष्ट्रमा नेपालको स्थान अग्रणी रहेको उहाँको भनाइ छ।
संयुक्त राष्ट्रसङ्घको छातामुनि रही विश्व शान्ति कार्य र स्थायित्वको लागि हालसम्म विभिन्न 44वटा मिसनहरूमा 1,54,340 जना नेपाली शान्ति सैनिकहरूले सहभागिता जनाइसकेका छन्। यस महान कार्यको दौरान 73 जना वीर सपुत सैनिकहरूले जीवन उत्सर्ग गरेका छन् भने 69 जना सैनिकहरू घाइते हुन गई आजीवन असहज जीवनयापन व्यतीत गरिरहेका छन्। हाल 11वटा मिसनहरूमा नेपाली सेनाका महिला सैनिक 642 सहित कुल 5913 जना शान्ति सैनिकहरूको सहभागिताले फौज खटाई योगदान गर्ने राष्ट्रहरूको मर्यादा क्रममा नेपाल दुवै महिला र पुरुष सैनिक पठाउने राष्ट्रको सूचीमा अग्रणी स्थानमा रहेको जानकारी गराउन चाहन्छु।
नेपाली सेनाले 12वटा राष्ट्रिय निकुञ्ज, एउटा वन्यजन्तु आरक्षण, एउटा शिकार आरक्षण र चुरे क्षेत्रको सुरक्षा र संरक्षणका लागि 9000 सेना खटिएको बताएको छ। नेपाली सेनाले मित्र राष्ट्रहरूका सेनासँग सैनिक तालिमहरू तथा सैनिक उच्च अधिकारीहरूको भ्रमण र समन्वयात्मक बैठक गरी सैनिक कूटनीतिक गतिविधिबाट मित्र राष्ट्रहरूसँगको सम्बन्ध प्रगाढ बनाएको जानकारी दिएको छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक बढेको छ। साताको पहिलो कारोबार दिन आइतबार नेप्से परिसूचक 11.66 अङ्कले बढेर 2755.40 बिन्दुमा बन्द भएको हो। यस दिन कारोबार रकम पनि अघिल्लो दिनको तुलनामा बढेको छ। गत कारोबार दिन अर्थात् बिहिबार 8 अर्ब 62 करोड रुपैयाँको कारोबार भएकोमा आइतबार 11 अर्ब 54 करोड रुपैयाँको सेयर कारोबार भएको छ। यो कारोबार बिहिबारको तुलनामा 2 अर्ब 92 करोड रुपैयाँले वृद्धि भएको हो। आज 328 कम्पनीको 2 करोड 12 लाख 6 हजार किता सेयर किनबेच हुँदा 11 अर्ब 54 करोड रुपैयाँको कारोबार भएको हो। आज सर्वाधिक सेयर खरिद बिक्री हुने दोस्रो कम्पनीमा सिटिजन लाइफ इन्सुरेन्स रहेको छ। उक्त कम्पनीको 61 करोड 48 लाख बराबरको सेयर कारोबार भएको छ। आज कारोबारमा आएका 13वटा समूहगत परिसूचक मध्ये 7 समूहको परिसूचक बढेको छ भने बाँकी 6 समूहको परिसूचक घटेको छ। यस दिन अन्य समूहको परिसूचक सर्वाधिक 3.72 प्रतिशतले बढेको छ। यस्तै दोस्रोमा उत्पादन तथा प्रशोधन समूहको परिसूचक 2.78 प्रतिशतले बढेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। गत असोजको भीषण वर्षाका कारण फास्ट ट्र्याक निर्माणमा ढिलाइ भएको आयोजना प्रमुख शाहको प्रश्नोक्ति। खोकनाको जग्गा विवाद हल हुन नसके निर्माणको समयावधि लम्बिने दावी।
कर्णाली प्रदेशमा पहिलो तरल नाइट्रोजन प्लान्ट स्थापना गर्न काम सुरु। प्लान्ट स्थापना परियोजना सफल भए कर्णाली प्रदेशमा कृषि र पशुपालन क्षेत्रमा उल्लेखनीय प्रगति हुने विश्वास। र ट्रान्सपरेन्सी इन्टरनेसनल नेपालको जलवायु सम्बन्धी अध्ययन प्रतिवेदन सार्वजनिक। नीतिगत समस्या र राजनीतिक स्वार्थका कारण नेपालले जलवायुको क्षेत्रमा लक्ष्यअनुसार काम गर्न नसकेको भनाई। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्ते।